Partner.
कहिलेकाहीँ त व्यर्थै आइएछ यो अमेरिका जस्तो लाग्छ। बुझेर बुझि नसक्नुको भयो हाम्रो प्रवासी जीवन।
शरीर थाकेको छ, यात्राहरूले थिचेको छ।
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे। मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
ओ साहुजी, रक्सी त सकियो त, खै एक गिलास थप्नुहोस् त।
ए कति खाएको यसले फेरि। ए भाइ तिमीलाई पुगिसक्यो, तिमी घरतिर जाऊ, धेर नखाऊ।
एक गिलास थप्नुहोस् भनेपछि खुरुक्क ल्याएर थपिदिनुहोस् न। मलाई रक्सी पुगेको भए किन माग्थेँ? हेर्नुहोस् साहुजी, मैले रक्सी खान छोडेको धेरै वर्ष भइसक्यो। आज धेरै वर्षपछि बल्ल खाँदैछु।
अनि यत्रो वर्षसम्म छोडेको मान्छेले आज फेरि रक्सी किन खाएको त?
मान्छेले रक्सी किन खान्छ साहुजी? कि त दुखी हुँदा खान्छ, कि त खुसी हुँदा खान्छ। तर मलाई त कहिले पनि खुसी भएन साहुजी। जहिले दुःखै दुःख, दुःखै दुःख, पिरै पिर, पिरै पिर, खुसी कहिले पनि भएन। खै ल्याउनुहोस्, एक गिलास हालिदिनुहोस्।
मिस, आखिर तपाईँले पागल भएको नाटक गरेर गर्न खोज्नु भएको के थियो? तपाईँले गर्दाखेरि मेरो छोरीको पढाइ बिग्रियो। मैले कति दुःख पाएँ, अझै हामीलाई कति दुःख दिने मन छ तपाईँलाई।
अब दुःख दिन चाहन्न। मैले यो सब नाटक गर्नुको पछाडि कारण छ। त्यो कारण म अहिले खुलाउन चाहन्न। सायद मैले त्यो नाटक नगरेको भए म मरिसक्थेँ होला। मर्नुभन्दा बौलाउनु बेस भनेर मैले बौलाएको नाटक गरेँ। तर अब म तपाईँहरूदेखि टाढा जान चाहन्छु। मैले गरेर तपाईँहरूले पनि धेरै नै दुःख पाउनुभयो। अब अझ धेरै दुःखको कारण म बन्न चाहन्न।
त्यसैले अब म तपाईँहरूदेखि टाढा जाँदैछु।
मिस, न त तपाईँलाई मैले नजानुस् भनेर रोक्न नै सक्छु, न त सँगै हुनुहोस् भन्न नै सक्छु। मलाई थाहा छ तपाईँ मेरो यादमा तडपिरहनु भएको छ। सायद हर रात हर दिन रोएर होला तपाईँको आँखा पनि बिग्रिसकेको छ। अब म चाहेर पनि तपाईँको आँसुसँग मेरो आँसु मिलाउन सक्दिनँ, न त तपाईँको आँखाको आँसु नै पुछिदिन सक्छु, किनकि मैले तपाईँको आँखाको आँसु जति पुछ्दै पनि तपाईँको आँसुको मूल सुक्नेवाला छैन। न त हामी एक हुनलाई भाग्यमा नै लेखिएको छ। भाग्यमै नलेखिएपछि जति जे गरे पनि केही हुँदैन मिस। सधैँ जिन्दगी यसरी नै बित्ने गर्छ।
मैले सबै बुझेकी छु। तपाईँले नभने पनि मैले सबै महसुस गरेकी छु। तपाईँ सोझो मान्छे हो। अब धेरै सोझो नबन्नुहोला। यो दुनियाँ जस्तो छ त्यस्तै बन्न सिक्नुहोला। दुनियाँको अगाडि इज्जत पाउनको लागि अरू जस्तो छन् आफू त्यस्तै हुन सक्नु पर्दो रहेछ। तपाईँ जति सोझो हुनुहुन्छ दुनियाँले तपाईँलाई त्यति नै हेप्छ। तपाईँको छोरी मामा घरमा छिन्, मैले उनलाई नभनिकन हिँडेँ। सायद भनेको भए मलाई जान पनि दिन्थेनन् होला अनि मसँग रिसाउँथिन् होला। छोरीलाई सम्झाइदिनु है। अहिले म गएँ।
साहुजी, मैले मेरो विपना मिसलाई चाहेर पनि रोक्न सकिनँ। हुन त मैले रोकेर पनि के नै गर्न सक्थेँ र है। आखिर जे गरे पनि म दुखीलाई रुनु नै त छ। यो जिन्दगी नि नरोइकन बिताउन पाउने भइदिएको भए कति आनन्द हुन्थ्यो होला है। तर के गर्नु, जहिले रुनु मात्रै पर्छ।
ए यो केही होइन भाइ, यो मुखबाट हालेको रक्सी आँखाबाट निस्केको मात्रै हो।
मुखबाट हालेर रक्सी कसरी आँखाबाट निस्किन्छ? तपाईँको मनलाई र सोचाइलाई परिवर्तन गर्ने क्षमता छैन ममा। मान्छेको मन र सोचाइ परिवर्तन गर्न सक्ने भइदिएको भए आज मेरो यो हालत हुन्थ्यो? यो हालत हुन्थ्यो? कसैले बुझ्न सक्दैन के यो मनको व्यथा, कसैले बुझ्न सक्दैन, बुझ्नुभयो? आज आफ्नै छोरीले त बुझ्न सकिने।
तैँले हाम्री छोरीलाई त मारिस मारिस, अब के हाम्रो नातिनीलाई नि मार्ने विचार गरेका छस्? हामी कुनै पनि हालतमा हाम्री नातिनी तँसँग पठाउँदैनौँ।
त्यसो नभन्नुहोस् हजुर। जुन दिन तपाईँहरूको छोरीले यो संसार त्यागेर गइन्, त्यो दिनदेखि मैले मेरो छोरीलाई आमा बनेर हुर्काउन गरेको सङ्घर्ष म तपाईँहरूलाई कसरी भनौँ? म मेरो छोरी बिना बाँच्न सक्दिनँ। आजसम्म म बाँच्नुको कारण नै मेरी छोरी हो। त्यसैले मलाई मेरी छोरीबाट टाढा बनाउन नखोज्नुहोस्, बिन्ती छ।
तँ रो, करा, बिन्ती गर, गिडगिडा, तर पनि हाम्री नातिनी हामी तँसँग पठाउँदैनौँ।
किन सक्नुहुन्न? किन सक्नुहुन्न? जुन दिन मलाई मेरी श्रीमतीले मेरी छोरीलाई जन्म दिएर यो संसार त्यागेर गइन्, त्यो दिन मैले मेरी छोरी जिम्मा लिइदिनुहोस् भनेर छोरी फिर्ता गर्न आउँदा जिम्मा लिन किन मान्नु भएन? मलाई अपमान गरेर पठाउनु भयो त्यो दिन। त्यसपछि मैले यिनै हातले मेरी छोरीलाई घाम पानी आँधी हुरी दुनियाँको हेपाई सहेर हुर्काएको छु।
मैले मेरी छोरी हुर्काउनको लागि कति रहरहरू त्यागेको छु, कति सपनाहरू त्यागेको छु, अनि अहिले आएर मलाई मेरो छोरीबाट खोज्दै हुनुहुन्छ तपाईँहरू। म कुनै पनि हालतमा तपाईँहरूलाई मेरो छोरी जिम्मा दिन सक्दिनँ, बरु म मर्नै किन नपरोस्। छोरी जाउँ हिँड।
म तिमीसँग जाँदिनँ। म यहीँ हजुरबा र हजुरआमासँग बस्छु।
छोरी, तिमीले यो सब के भन्दैछौ?
म जे भन्दैछु ठिक भन्दैछु। तिमीले लगाएको गुणहरू त म तिर्न सक्दिनँ होला, तर म तिमीसँग जान सक्दिनँ।
किन जान सक्दिनौ छोरी मसँग? मैले के गल्ती गरेर छोरी? तिमी पनि किन यस्तो भन्दैछौ?
मसँग यसको उत्तर छैन। म तिमीसँग भन्दा यहीँ खुसी छु। मेरो खुसीको लागि त तिमीले जे पनि गर्छौ होइन? मलाई खुसी देख्न चाहन्छौ भने मलाई यहीँ छोडेर जाऊ।
सुनिस् होइन? अब किन बसिरहेको छस्? गइहाल यहाँबाट।
अब मसँग कोही पनि छैन, न त कोही पनि छ न त केही पनि छ। म त एक्लो भएँ नि साउजी।
ए तिमी एक्लै हो कि दुक्लै हो, मलाई के मतलब त अनि? तिमीले यहाँ रक्सी खाएको पैसा चाहिँ तिर्ने छ कि छैन? छ भने देऊ, होइन भने त मेरो पसल बन्द गर्ने बेला हो। तिमी घरतिर जाऊ। ए भाइ तिमी घरतिर जाऊ त।
छोड्नुहोस् मलाई। तपाईँले मलाई छुने आँट कसरी गरिस्? के म बौला हो? बौला हो म? म त नि यो संसारको सबैभन्दा राम्रो मान्छे हो, बुझ्नुभयो? तपाईँले मलाई बौला यसरी हो भाइ भनेर छुने आँट कसरी गरिस्? संसारको राम्रो मान्छे हुँ। अघि मैले रक्सी खानुभन्दा अगाडि कति दिएको थिएँ? 1000 रुपियाँ दिए होइन? फिर्ता दिनुपर्छ कि पर्दैन? यसले रक्सी खाएको छ, केही थाहा पाउन्न भनेर तपाईँले मलाई पैसा फिर्ता नदिकन ठग्न खोजे हो? ठग्न खोजे हो? मलाई भाग्यले ठग्यो भन्दैमा तपाईँले ठग्न नखोज्नुहोस्, बुझ्नुभयो? नखोज्नुहोस्, नत्र म आगो लगाइदिन्छु। मुन्चे चिन्ने गर्नुहोस् के, मुन्चे चिन।
के तालको मान्छे रहेछ, 1000 रुपियाँ दिएर 1500को रक्सी खायो, जाँठोले झन्डै 5000को टेबल फुटाइदियो।
फलाम खायो खैले भेट भयो कहिले क्यारी मन बुझाउने।
मैले भनिदिएको छु है बुढा, हाम्री नातिनी हामीसँगै बस्छे, ज्वाइँ आयो भने पठाउने होइन।
तैँले भन्दा हुन्छ? त्यत्तिकै जान्ने भएर ज्वाइँ आयो भने पठाउने होइन भन्छ। नातिनीले के भन्छ मान्छेको मान्दैन बुझ्नु परेन।
हाम्री नातिनी हामीसँग बसिहाल्छ नि। नातिनीलाई ज्वाइँले लग्यो भने म त मर्छु होला।
के नचाहिने कुरा गरे भने? नानी तिमीले सुन्यौ होइन तिम्रो हजुरआमा के भन्दैछ? तिमी यहाँबाट तिम्रो बाबासँग गयौ भने तिम्रो हजुरआमा मर्छ अरे। यदि तिम्रो हजुरआमा मरी भनेदेखि म तिम्रो बाबालाई पनि मारिदिन्छु। अब मेरो संसार भनेको तिमी र तिम्रो हजुरआमा हो। तिमीहरूलाई के भयो भनेदेखि म त्यसलाई बाँकी राख्दिनँ। त्यसैले भनेको मान, बुझ। तिम्रो बाबा लिन आयो भनेदेखि तिमी त्योसँग जाने होइन। त्यो बुङ्गोसँग के छ र जान्छौ? न खाने ठेगान छ, न राम्रो लाउन दिन सक्छ। तिम्रो डाक्टर बन्ने सपना छ होइन?
कसरी पुरा गर्छ त्यसले? तिमी यहीँ बस्यौ भनेदेखि मिठो खान पाउँछौ, राम्रो लाउन पाउँछौ, अनि तिमी बोर्डिङ स्कुलमा पढ्न पाउँछौ। कुरा बुझ्छौ नि तिमी है? तिमीले यसरी कुरा बुझ्यौ भने हामीले पनि बुझेर तिमीलाई डाक्टर बनाउँछौँ। त्यसैले तिम्रो बाबासँग तिमी जाने होइन। तिम्रो बाबा लिन आयो भनेदेखि म जान्न, म हजुरबा हजुरआमासँगै बस्छु भन। नत्र भने तिमी बुझिराख, म तिम्रो बाबालाई मारिदिन्छु। नत्र भने तिमी बुझिराख, म तिम्रो बाबालाई मारिदिन्छु।
किन जान सक्दिनँ छोरी मसँग? मैले के गल्ती गरेर छोरी? तिमी पनि किन यस्तो भन्दैछौ?
नानी, के भयो? के सोचिराखी?
केही पनि होइन हजुरआमा।
तिमीलाई तिम्रो बाबाको याद आयो हो? नआओस् पनि कसरी? तिमी जन्मिने बित्तिकै तिम्रो आमा मरेर गई। त्यही बाबाले तिमीलाई पालन पोषण गरेर यति ठुलो बनाइसक्नुभयो। मलाई तिम्रो अनुहार हेर्ने साह्रै इच्छा थियो। तिम्रो अनुहार नहेरिकन म मर्छु कि जस्तो भएको थियो, तर भगवान्ले जुराइदिनु भयो तिम्रो अनुहार हेर्नलाई। अब नानी, तिमीले चिन्ता नगर, तिम्रो लागि हामी छौँ। तिम्रो अघि हजुरबुवाले भन्नुभयो नि, तिमीलाई बोर्डिङ स्कुल पढाउँछु, डाक्टर बनाउँछु, ठुलो मान्छे बनाउँछु भन्नुभएको थियो नि है। तिमी अब यहीँ बस्नुपर्छ ल। हेर, तिमीलाई देखेपछि मैले मेरी छोरीको न्यास्रो मेट्छु, तिमीलाई ठुलो मान्छे बनाउँछु। हामी पनि बुढाबुढी भयो, हाम्रो पनि त सहारा कोही छैन नि। अब तिमी हाम्रो सहारा बन्नु ल। अब बाबासँग नजाऊ है, यहीँ बस है।
भाउजू, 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 म विपना।
यति राति किन मुन्टेकी नि?
त्यस्तो नभन्नुहोस् न भाउजू, मलाई आजको रात यहाँ बास दिनुहोस्। मैले भोलि बिहानै वकिल बोलाएको छु। मेरो नाममा भएको सारा सम्पत्ति भोलि बिहानै पेपरमा साइन गरेर म तपाईँको नाममा गरिदिन्छु। मलाई अब केही पनि चाहिँदैन, कोही पनि चाहिँदैन। बस आनन्दले कतै गएर एक्लो जीवन बिताउन चाहन्छु अब म।
होइन, मैले के कुरा सुन्दैछु? कतै यो सपना त होइन? विपना रहेछ।
हो भाउजू, यो विपना नै हो।
मलाई थाहा थियो क्या, मलाई विश्वास थियो मेरी प्यारी नन्नाले मलाई एक दिन यो सब काम कुरो गरिदिइसिन्छ भन्ने कुरोको विश्वास थियो। अनि नन्ना, भोलि बिहान तपाईँले भने जति सबै कुरो हुन्छ नि है?
हुन्छ भाउजू, अब यति बेला वकिल पनि आउँदैन, नत्र त अहिले नै मेरो सारा सम्पत्ति तपाईँकै नाममा गरिदिन्थेँ। फेरि वकिल नभइकन सम्भव पनि त छैन।
अनि वकिल त राख्नै पर्छ नि, वकिल राखेको काम सर्ल्याक्कैसँग पक्का हुन्छ। अनि भोलि बिहान आउँछ नि है, म वकिलको लागि खाजा बनाएर राख्छु ल।
पर्दैन भाउजू, खाजासाजा केही पनि बनाउनु पर्दैन। वकिल आउँछन्, पेपर तयार गर्छन्, त्यो पेपरमा मैले साइन गरेपछि मेरो नाममा भएको सारा सम्पत्ति तपाईँकै नाममा हुन्छ।
हुन त परेको नि नन्ना, यति राति आउनु भयो, केही खानु भएको छैन होला। तपाईँलाई मनपर्ने खिर बनाएर खुवाउँछु, अनि यतै भित्र सुत जहाँ मैले भित्र हिँड्नुहोस् हिँड्नुहोस्।
पाउन के भयो तपाईँलाई? यता हेर्नुहोस् त, आँखा खोल्नुहोस् न, के भयो तपाईँलाई? के भयो? उफ, मुटुले ठाउँ छोड्यो मेरो त। के हालत बनाउनु भएको यस्तो? रक्सी खानु भएको तपाईँले? किन खानु भएको रक्सी?
मैले रक्सी किन खाएको भनेर प्रश्न नगर्नुहोस् मिस। मैले आजसम्म रक्सी किन खाइनँ र आज किन खाएँ त्यो कुरा तपाईँ आफै बुझ्नुहोस्।
अनि रक्सी चाहिँ सबै कुराको समाधान हो र? रक्सी खाँदैमा पीडा कम हुन्छ र? आफूले आफूलाई सम्हाल्नुहोस्।
सम्हाल्न सकेको भए रक्सी किन खान्थेँ होला र मिस? आजदेखि म एक्लो भएँ, बेसहारै भएँ। मलाई त मेरो छोरीले पनि छोडी नि मिस।
तपाईँलाई तपाईँको छोरीले ज्यानबाट मात्र हिर्काएकी हो, मनबाट होइन। उसको पनि बाध्यता बुझिदिनुहोस्। मैले आज जुनुलाई भेटेकी थिएँ, उनले मलाई सबै कुरा भनिसकिन्। तपाईँले यसरी रक्सी खाएर यो हालतमा उसले तपाईँलाई देख्यो भने उसको मनमा के बित्छ भन्नुहोस् त? उसको भविष्य के होला? तपाईँले त आफ्नो लागि नभए पनि उसको लागि सोच्नुपर्ने हुन्छ। एक्लोपनले जिन्दगीमा धेरै कुरा सिकाउँदो रहेछ। यसरी रक्सी खाएर आफूले आफूलाई बर्बाद नबनाउनुहोस्। जिन्दगी धेरै लामो छ। मैले धेरै कुरा सिकाइरहनु त पर्दैन, तपाईँ आफैमा बुझ्नै हुनुहुन्छ। जिन्दगी एउटा यात्रा रहेछ। गन्तव्यमा नपुगुन्जेलसम्म जति हन्डर ठोक्कर खाए पनि हिँडिरहनु पर्दो रहेछ। तपाईँ अलि खुरुक्क घर जानुहोस्।
जान्न, घर जानलाई को छ र मेरो? म जान्न घर, न मेरो घर छ न मेरो कोही छ, कोही छैन मेरो, त्यसैले म घर जान्न।
ओ भाइ, ए भाइ, अनि के हो तिम्रो पारा यो? यस्तो पनि जिन्दगी हुन्छ? हिजो रातभरि मेरो पसलमा रक्सी खाएर यहाँ चौरीमा आएर उत्तानो पर लमातन्न पर सुतेको छौ त। यसरी त भाइ तिमी सकिन्छौ।
अझै पनि केही बिग्रेको छैन, आफूले आफूलाई सुधार। तनाव कसलाई हुँदैन यार, तनाव सबैलाई हुन्छ, मलाई पनि छ। मेरो समस्याहरू देखाउने सुनाउने हो भनेदेखि तिमी छक्क पर्छौ। मैले त कसैलाई देखाएको सुनाएको त छैन। यसरी रक्सी खाएर आफूले आफूलाई सकाउने काम नगर। घरमा सानी छोरी छ भन्दै थियौ, यत्रो उमेर छ, यसरी त जिन्दगी कट्दैन त भाइ। अहिले विचार नगर्दाखेरि छोरीको बिजोग होला है भाइ, त्यही भएर अहिले बेलैमा विचार गर।
मलाई त अझैसम्म विश्वास लागेकै छैन भने सपनामा छु कि क्या हो? सपनामा पनि छैन। होइन, मलाई त कहिले दुःखले पिसरले हान्ला जस्तो गर्छ, कहिले यी सुखले पिसरले हान्ला जस्तो गर्न लाग्यो। तर पिसर मलाई अहिले यो सुखमा चाहिँ नहान है भन्दा। जे भए पनि त्यो नन्न बनौतीले आफ्नै वकिल बोलाएर आफ्नो नाममा भएको सारा सम्पत्ति म भाउजूका नाममा सर्लक्क पारेर गरिदिएका थिए। ओहो, अब यो कुरो चाहिँ मेरो भाइ रोनीलाई फोन गरेर सुनायो भने त्यो कति चाहिँ खुसी हुन्छ होला। फोन कहाँ छ?
Sorry, the mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
फोनै लाग्दैन त।
फोन त भए पो लाग्छ त। मैले फोन सोन फालिदिइसकेँ यार। फोन आफैसँग राख्यो भने पुलिसले मोबाइल फोनको लोकेसन ट्र्याक गरिराखेको छ, जति बेला पनि म जहाँ छु त्यहीँ आएर समाउन सक्छ। त्यही भएर मैले फोन सोन फालिदिएँ क्या दिदी।
नाम लिया शैतान हाजिर भने यही हो। ओइ कैती, यो काग पढ त।
के हो यो? आफै पढ्न
मैले पढ्दाखेरि अलिक टाइम लाग्छ के, पढ्न पढ।
टाइम लाग्छ अरे, सिधै पढ्न आउँदैन भन्न, औँठा छाप्नु परिस् कहिले।
औँठा छाप चाहिँ नभन है, मैले पढ्न पर्यो भनेदेखि कनी कुथी औलो भाँचेर भए पनि पढ्न त जान्दछु नि म। पढ छिटो, अलि सुन्ने गरेर पढ।
आज मिति 2082 फागुन 14 गते बिहिबारदेखि म मुकुली अधिकारीको नन्द विपना अधिकारीको नाममा रहेको सारा सम्पत्ति म मुकुली अधिकारी र मुकुली अधिकारीको भाइ रोनी पण्डितले कुनै पनि हस्तक्षेप गर्न नपाउने र विपना अधिकारीलाई दिदीभाइले कुनै पनि प्रकारका दुःखहरू दिन नपाउने र मुकुली अधिकारीको नाममा रहेको बाँकी सम्पत्ति पनि विपना अधिकारीको नाममा रहने गरी आजै जिल्ला मालपोत कार्यालय चिसापानीमा यो नेपाली कागज लेखिए अनुसार नामसारी गरिदिन भनी दुवै पक्ष सहमत भएका छौँ। र आजैदेखि म मुकुली अधिकारी र रोनी पण्डितबाट विपना अधिकारीलाई कुनै पनि प्रकारका दुःखहरू दिने काम हुने छैनन्। यदि भएमा कानुन बमोजिम कारवाही भोग्न तयार छौँ भनी यो नेपाली कागजमा एकजना वकिल प्रकाश नेपाली र दुईजना साक्षी प्रवेश पोखरेल र प्रसिद्ध नेपालवासी दुवै पक्षबीच सही छाप गरेका छौँ। मलाई थाहा थियो लास्टमा यही हुन्छ भनेर। आखिर आफ्नो नाममा भएको अलिकति सम्पत्ति पनि चढाइछ होइन? पढ्न जाने बेलामा पढ्न नगएर पहिले जानुको नतिजा हो यो। अब त मर कि जेसुकै गर, मलाई मतलब भएन। आफूले खने खाल्डोमा आफै पर्यो।
अब मेरो बाँच्ने दिन आज मात्रै हो जस्तो छ, मैले थाहा पाइसकेँ।
एक्लै छ यहाँ कथा बेग्लै छ, जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको माया।
सोल्टिनी, तपाईँ त सोचे भन्दा पनि बढ्ता बाठी निस्किनुभयो। म नभएको मौका छोपेर मेरी अनपढ दिदीलाई फसाएरै छोड्नुभयो होइन? तपाईँलाई के लाग्छ? तपाईँले मेरी दिदीलाई फसाएर उम्किन्छु जस्तो लाग्छ? तपाईँलाई म त्यतिकै छोड्छु जस्तो लाग्छ? म तपाईँलाई त्यतिकै छोड्दिनँ सोल्टिनी। कुरोको मसँग हिँड्नुहोस्।
तँलाई अलिकति पनि लाज लाग्दैन? मेरो बिहे हुनु अगाडि त मेरो भाउजूको भाइ होस् भनेर तैँले मलाई जति अन्याय गर्दा पनि म सहेर बसेँ। मेरो बिहे भइसक्दा पनि तैँले मलाई दुःख दिन छोडिनस्। हुँदा हुँदा मेरो श्रीमान पनि तैँले नै मारिस्। अनि अहिले आएर पनि यो सब गर्नमा तँमा अलिकति पनि मानवता छैन?
हेर्नुहोस् सोल्टिनी, अहिलेसम्म त म मान्छे नै हुँ, पशु भइसकेका छैन। तर तपाईँले जुन जाल झेल गरेर मेरी दिदीको नाममा भएको अलिकति सम्पत्ति पनि तपाईँको नाममा ल्याउनु भयो नि, तपाईँले यदि यस्तै जालझेल गरिराख्नु भयो भने म पशु हुन बेर लाउँदिनँ। र म पशु भएँ भने तपाईँको हालत के हुन्छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। त्यही भएर मैले भने मान्नुहोस्, मेरी दिदीको नाममा भएको सम्पत्ति पनि खुरुक्क मेरी दिदीको नाममा गरिदिनुहोस् र तपाईँको नाममा भएको सारा सम्पत्ति पनि मेरी दिदीको नाममा गरिदिनुहोस्। तपाईँले इमान्दारीपूर्वक त्यति गरिदिनु भयो भने म तपाईँले आफ्नो अनुहार कहिल्यै पनि देखाउँदिनँ। तपाईँको जिन्दगीबाट टाढा गइदिन्छु, नत्र भने राहु जसरी तपाईँको टाउकोमा मन्ड्राइरहन्छु। यो कुरा याद राख्नु सोल्टिनी, मलाई मेरो दिदीको खुसी चाहिन्छ, अरू केही पनि होइन। रुक्क सम्पत्ति मेरो दिदीको नाममा गरिदिनुहोस्। Good bye.
म बर्बाद भएँ, म सकिएँ। लौ न, अब के गर्ने होला? अब कहाँ जाउँ म, के खाउँ, कसरी बाँचौँ? हे भगवान, भगवान पनि के भन्नु? तिमी छौ मेरो लागि, तिमी मेरो लागि भएको भए के हेरेर बसेछौ? मेरो हालत यस्तो भइसक्यो। अब के गर्ने होला त? त्यो बगेर भएको 10 पाती धान नआउने 2 सुरको खेत मेरा नाममा थियो। हुँदा हुँदै त्यो सामान आफ्नो नाममा सर्लक्क पारेछ। म के गर्ने होला कि त्यो नक्कर माउलेलाई त म के गर्ने क्या म? आफैदेखि रिस उठ्न लागिसक्यो मलाई यहाँ।
ल किन बोलाएर बसेको त?
ल अनि कैती त अघि नै त मलाई यहाँ त मरे मर जेसुकै गर भनेर तैँले मलाई यहाँ छोडेर गएनस्। अहिले त उल्टी चल्छ त पनि।
जे जस्तै भयो नि दिदी होस् त मेरो, एउटै आमाको कोखबाट जन्म्याउँ हामी, तेरो माया लाएर आएको म। अनि आफूलाई पढ्न नआउने भएपछि जानी भएर किन त्यो ल्याचो छोप्नु पऱ्यो नि तँलाई? आफूले आफूलाई खुब बाठी छु भन्ने चाहिँ छैन त, त्यही बाठी भएर एक पाती गुखाइ छैन अहिले।
गु चाहिँ खाएको होइन तेरो काट्नु कैती। हिजो बेलुका खिर चाहिँ खाएको, अब त्यो नगर माउलीलाई खिर मनपर्छ, त्यही खिरमा यसो भुलाऊ भनेर पकाई तुला गरेर खुवाइदिएँ खिर, आफूलाई यसरी पारी पिर। हे भगवान, सारा सम्पत्ति भाउजू म तपाईँकै नाममा गरिदिन्छु भनेर लोभ देखाएँ होला त नि भनेर केही सोचिनु पनि, केही देखिनँ, आफू अन्धा भएँ, त्यही भएर ल्याप चाहिँ ठोक्ने। आज यो यस्तो दुर्दशा आइलाग्यो।
लाटो खान्छ एक बल्ड्याङ, बाटो खान्छ तीन बल्ड्याङ भने यही हो। अनि त्यो काज गर्नु अघि मलाई खबर गर्न सक्दैन थिइस्?
कसरी खबर गर्नु कोइती? त आफैले भने होइन मैले फोन बोकेको छैन भनेर।
फोन नबोके पनि कहिले आइरु कहिले मोहनलाई मेरो खबर पठाएको थिइनँ मैले तँलाई? हुन त किन सम्झिन्थिस्? सम्झ्यो भने सम्पत्ति मलाई पनि दिनुपर्छ, त्यही मलाई सम्पत्ति दिनुपर्छ भनेर एक्लै गएर सुटुक्क ल्याप्चे लगायो कि हेर्नुहोस् तैँले।
त्यस्तो होइन कि भाइ, कसम। यदि त्यस्तो थियो भने चाहिँ अघि नै तँलाई फोन गरेर भन्नु पर्यो भनेर किन फोन गर्थेँ त भाइ मैले? त आफै भन् त।
भन्नलाई अब के नै बाँकी छ र? अनि त्यो काज गर्ने बेलामा तेरो त्यो ठाडा काने पनि सँगै थियो होला नि।
कात गर्ने बेलामा पनि थिएन, अहिले पनि छैन। त्यो टाढा काने कहाँ मुन्ट्यायो मलाई केही थाहा छैन।
ए, यसको मतलब यो सारा योजना त्यो ठाडा कानेको हुनुपर्छ। आफ्नी बहिनीसँग मिलेर तँ अनपढ छेस् भन्ने कुराको फाइदा उठाएर तेरो नाममा भएको सारा सम्पत्ति आफ्नो त्यो पागल बहिनीको नाममा गराएछ त्यसले।
त्यो पागल भएको होइन रहेछ नि रोनी।
होइन के भन्छ यो?
म ठिक भन्दैछु रोनी, त्यसले पागल भएको नाटक मात्र गरेकी रहेछ।
दाजु बहिनी मिलेर हामीलाई खुब बेवकुफ बनाएछन्। हेर दिदी, अब कि वार कि पार।
वार के पार गर्नलाई के गर्ने त भाइ? अब मैले त यहाँ केही सोच्न सकेको छैन।
मैले सोच्न पर्दैन दिदी, मैले सोचे भए आज यो दिन आउँथ्यो। अब सोच्ने होइन, गर्ने बेला आएको छ।
होइन के गर्ने भन्छ यो क्वाइती फेरि?
म ठिक भन्दैछु, ती दुइटैलाई मारेपछि तिनीहरूको सबैभन्दा नजिकको मान्छे भने तँ होस् र कानुन बमोजिम तिनीहरूको सबै सम्पत्तिमा हक पनि तेरै लाग्छ। तिनीहरूलाई नमारिकन त्यो सम्पत्ति तेरो नाममा आउन मुस्किल छ दिदी।
मुस्किल छ त भनिस् भाइ। अब तिनीहरूलाई मारेर मेरो नाममा सम्पत्ति आउने हो कि तँ क्वाइतीसँगै म झ्यालखाना गएर चिसो हावा खाने हो? के हो? मान्छे मारेर आफ्नो नाममा सम्पत्ति ल्याउने काम नगरौँ होला भाइ। त्योभन्दा बाहेक अरू केही विकल्प पनि त होला नि।
के विकल्प छ? के विकल्प छ भन त? के विकल्प छ? के के मात्र गरिएन? के के मात्र गरिएन? त्यो भटभटेको नक्कली भटभटे ल्याएर विपनालाई भुँडी बोकाएर त्यसको सबै दोष जति त्यो भटभटेलाई लगाएर त्यसलाई कालो मोसो लाएर गाउँ निकाला गरियो। तेरी त्यो नन्द लाजमा कि नकचरी कहाँबाट कहाँबाट एउटा भुस्तिग्री आइपुग्यो, त्यसैसँग पछि लागेर गई। मैले त्यसलाई पनि मारेर तेरी नन्दलाई विधवा बनाएँ। अनि आज फेरि त्यो भटभटे तेरी नन्दसँग लिसो टाँसे जस्तो टाँसिरहेको छ। अनि तेरो पोइ ठाडा काने के भन्छ थाहा छ? तेरो ठाडा काने पहिले त्यो विपनाको बिहे त्यही भटभटेसँग गरिदिने सोचिरहेछ। अरू के हुन्छ विकल्प? अब ती दुइटालाई नमारेसम्म त्यो सम्पत्ति तेरो नाममा आउँदै आउँदैन दिदी, यति कुरा याद राख त, मार्नै पर्छ तिनीहरूलाई।
तातो रिस नगर्नु भाइ। तैँले आफ्नै तरिकाले एकचोटि फेरि नन्नलाई सर्लक्क पारेर सम्झान। उसको नामको जग्गा जमिन सम्पत्ति मलाई पर्दैन, मेरो नामको चाहिँ फिर्ता गर्न लानु कि भाइ?
गु खाने बुद्धि भएपछि यस्तै हुन्छ, अब उठीबास लाग्छ तेरो।
त हुँदा हुँदै मेरो मुठीबास लाग्ला र भाइ।
धेरै चेपारो नगस, भैँचालो जानु अघि घर बलियो बनाउने हो। भैँचालो गइसकेपछि टेको लाएर केही हुँदैन, ढिलो चाँडो टेको भाँचिन्छ, घर लड्छ। अहिले त भैँचालो गएको घर होस् अनि म तेरो टेका। यसरी हुन्न दिदी, मैले भने मान, तेरो पोइ र तेरो त्यो नन्द नमरेसम्म यो सम्पत्ति कुनै पनि हालतमा तेरो नाममा आउँदैन।
मान्छे मार्ने कुरो चाहिँ नगर है भाइ। अब दिदी भाइ नै झ्यालखाना जानु पर्ने भयो भने हामीसँग भएको सम्पत्तिको के अर्थ भएर?
अहिले मेरो दिमागमा मान्छे मार्ने बाहेक अरू केही पनि कुरा छैन दिदी।
भाइ रोनी, तँ मान्छे मार्ने काम चाहिँ नगर है फेरि।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। करे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे।
पछि पछि दुःख अघि अघि गाह्रो छ